त्रिभुवन विश्वविद्यालयले पहिलोचोटि खुला प्रतिस्पर्धाको आधारमा डिनहरू नियुक्त गर्ने जुन प्रावधान ल्यायो, त्यसैलाई टेकेर मैले पनि डिनको लागि प्रतिस्पर्धामा उत्रने मैले अठोट गरेँ र मैले त्यस बेलामा डिनको लागि र शरीरको कार्यकारी निर्देशकको लागि दुईटा पदमा चाहिँ मैले प्रतिस्पर्धा गरेको थिएँ र डिनमा नियुक्ति भयो। त्यसको पछाडि मैले त्यो जुन उहाँहरूले तयार गरिएको जुन चाहिँ नीति हो, त्यसमा मेरो चाहिँ जर्नलहरूमा 50भन्दा बढी नेसनल र इन्टरनेसनल आर्टिकलहरू पब्लिकेसन थियो, त्यसको पनि मार्क राखिएको थियो। त्यस्तै नेसनल र इन्टरनेसनल कन्फरेन्समा पेपर प्रेजेन्ट गरे बापत नम्बर मार्क राखिएको थियो, त्यसमा पनि त्यो आवश्यकताभन्दा पनि अझै बढी मेरो चाहिँ नेसनल र इन्टरनेसनल कन्फरेन्समा म भाग लिएको थिएँ।